Hello everyone, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी बिल्डिङ ड्रइङको एउटा टपिक बिल्डिङ बाइलज स्टडी गर्छौँ। बिल्डिङ बाइलज, बाइल भनेको कुनै पनि एउटा लोकल गभर्मेन्टले आफ्नो लोकल रिजनमा बनाएको ललाई हामी बाइल भन्छौँ। जस्तै एउटा म्युनिसिपालिटी छ, मानौँ एउटा इक्जाम्पलको लागि एउटा म्युनिसिपालिटी छ। त्यो म्युनिसिपालिटीमा कुनै पनि मान्छेले सर्टेन प्लट एरिया भएको मान्छेले, सर्टेन आफ्नो जग्गा भएको मान्छेले त्यहाँ कति तल्लाको घर बनाउन सक्छ भन्ने एउटा लिमिट राखेको हुन्छ कुनै पनि म्युनिसिपालिटी। त्यो चाहिँ प्लट एरियामा डिपेन्ड गर्छ, त्यो चाहिँ विभिन्न कुरामा डिपेन्ड गर्छ, त्यो हामी पढाउँदा। तर हरेक म्युनिसिपालिटीमा त्यस्ता नम्बर अफ स्टोरेज, कति नम्बर अफ स्टोरेजको उसले घर बनाउँछ भन्ने कुरो फरक पर्न सक्छ हरेक म्युनिसिपालिटीमा डिपेन्ड गर्दाखेरि। तर त्यो नम्बर अफ स्टोरेज भन्ने जुन टर्म छ त्यो टर्म चाहिँ हरेक म्युनिसिपालिटीमा सेम हुने भयो नि त। त्यो ल चाहिँ लमा हुने प्यारामिटर्सहरू सेम हुने भयो नि त, ल चाहिँ डिफ्रेन्ट हुनसक्छ। जस्तै कुनै पनि म्युनिसिपालिटीमा सर्टन एक्स प्लट एरिया भएको मान्छेले why number of storage बनाउन सक्छ भने कुनै अर्को जसमा वाइ अर्को कुनै म्युनिसिपालिटीमा एक्स प्लट एरिया भएको मान्छेले Y1 number of storage बनाउन सक्छ। वाइ र Y1 भन्ने टर्म्सहरू नम्बरहरू चाहिँ फरक हुन सक्छन्, तर नम्बर अफ स्टोरेज कति बनाउन सक्छ भन्ने कुरामै त बेस भएर ल बनाइएको हो नि त। सो ती लजका जुन स्पेसिफिकेसन्स छन् त्यो फरक हुन सक्छन्, तर लजमा युज हुने टर्म जुन छन् त्यो सेम हुन्छन्। हामीले ती टर्म्सहरूको बारेमा स्टडी गर्छौँ बिल्डिङ बाइलजमा। जस्तै हामीले एउटा प्लट एरिया भन्ने कुरो डिफाइन गऱ्यौँ। के हो त प्लट एरिया भने? What is called a plot area? Plot area भनेको हामीसँग टोटल एभाइलेबल जुन ल्यान्ड छ, the total land available is called, त्यसको जुन एरिया छ त्यसलाई हामी प्लट एरिया भन्छौँ। यो टोटल एरिया हामीसँग एभाइलेबल ल्यान्ड छ भने यसको टोटल एरियालाई हामी के भन्छौँ? प्लट एरिया भन्छौँ। ठिक छ। अब यो प्लट एरियामा हामीले कुनै पनि रेजिडेन्सियल बिल्डिङ बनाउँदाखेरि, जस्तै मानौँ हामीले यहाँ रेजिडेन्सियल बिल्डिङ बनायौँ, यो ठाउँमा हामीले एउटा रेजिडेन्सियल बिल्डिङ बनायौँ। यो रेजिडेन्सियल बिल्डिङ बनाउँदाखेरि हामीले के गर्छौँ भने जेनरली के गरिन्छ, एउटा प्लट एरिया हुँदाखेरि हामीसँग भएको जुन एउटा प्लटको एरिया छ त्यो एरियालाई टोटल एरियाले कभर गरिकन हामीले के दिन्छौँ भने एउटा बाउन्ड्री जेनरली बनाउने गर्छौँ। जस्तै मानौँ हामीसँग यो टोटल प्लट एरिया थियो भने हामीले यतातिर एउटा बाउन्ड्री बनाइदिन्छौँ, एउटा बाउन्ड्री वाल लगाइदिन्छौँ। बाउन्ड्री वालको एउटा पोर्सनमा हामीसँग एउटा गेट हुनसक्छ, होइन? This is the gate. यतातिरको पोर्सनमा एउटा डोर छ हामीसँग, यो बाउन्ड्री वाल छ हामीसँग, यो टोटल प्लटको this is the boundary wall and यो टोटल एरिया भन्ने जुन छ this is called the plot area. Total plot area छ जुन हामीसँग एभाइलेबल छ। यसमध्ये हामीले एउटा सर्टेन पोर्सन कभर गऱ्यौँ, हामीले आफ्नो रेजिडेन्सियल पर्पजको लागि घर बनाउन हामीले एउटा सर्टेन पोर्सन कभर गऱ्यौँ। यो पोर्सन कभर गर्दाखेरि हामीले टोटल प्लट एरियामै घर बनाएका छैनौँ, हामीले आफ्नो टोटल प्लट एरियामै यहाँदेखि यहाँसम्म टोटल एरियामा हामीले घर बनाएका छैनौँ। हामीले के गरेका छौँ भने हाम्रो जुन बिल्डिङ छ त्यो बिल्डिङ हरेक साइडमा, एभ्री साइडमा हामीले सर्टेन डिस्टेन्स छोडेर आफ्नो कन्स्ट्रक्सन सुरु गरेका छौँ। यो यतातिर सर्टेन डिस्टेन्स, सो हामीले सर्टेन डिस्टेन्स जुन हरेक तर्फबाट छोडेका हुन्छौँ आफ्नो कन्स्ट्रक्सन गर्नलाई, आफ्नो रेजिडेन्सियल बिल्डिङको कन्स्ट्रक्सन गर्नलाई, हाम्रो प्लट एरियाको जुन बाउन्ड्री छ त्यहाँदेखि हाम्रो जुन बिल्डिङ, जुन रेजिडेन्सियल बिल्डिङ जुन कन्स्ट्रक्ट गरेका छौँ हामीले, त्यहाँदेखिको यी जुन डिस्टेन्सेसहरू छोडेका हुन्छौँ नि हामीले, यी डिस्टेन्सेसहरूलाई हामी के भन्छौँ त? Set back distance. Set back distance भनेको हामीसँग एभाइलेबल जुन प्लट छ त्यस प्लटको बाउन्ड्रीबाट सर्टेन डिस्टेन्स पछाडि जाने, ब्याक जाने, अनि त्यसपछि बिल्डिङ कन्स्ट्रक्सन सुरु गर्ने, यो हो सेट ब्याक डिस्टेन्स। यी डिस्टेन्सलाई हामी के भन्छौँ? Set back distance. Set back डिस्टेन्सेसहरू पनि के डिफाइन गर्छ त? बाइलजले डिफाइन गर्छ। हरेक म्युनिसिपालिटीमा, हरेक लोक्यालिटीमा यो फरक फरक हुनसक्छ, तर यो जुन टर्म छ सेट ब्याक डिस्टेन्स, त्यो टर्म त हरेक म्युनिसिपालिटीले डिफाइन गर्नुपर्छ नि त। सो हामीले सेट ब्याक डिस्टेन्स भनेको के हो त्यो बुझ्नु पऱ्यो। अब हरेक म्युनिसिपालिटीमा लजहरू फरक फरक छन्, त्यो लज हामीले पढिराख्नु पर्दैन, तर सेट ब्याक डिस्टेन्स भन्ने के हो भन्ने कुरो त बुझ्नु पऱ्यो नि। यो डिस्टेन्सलाई हामी सेट ब्याक डिस्टेन्स भन्छौँ। हामीले के बुझ्यौँ त? सेट ब्याक डिस्टेन्स भनेको हामीसँग अभाइलेबल जुन प्लट छ त्यस प्लटको बाउन्ड्रीबाट हामीले जुन बिल्डिङ कन्स्ट्रक्ट गरेका छौँ आफ्नो रेजिडेन्सियल पर्पजको लागि, त्यहाँदेखि हरेक एजबाट जुन हामीसँग एभाइलेबल प्लट छ त्यो प्लटको हरेक एजबाट जति डिस्टेन्स हामीले छोडेर कन्स्ट्रक्सन गर्नुपर्ने हो त्यसलाई हामी के भन्छौँ? त्यो टोटल डिस्टेन्सलाई हामी के भन्छौँ? Set back distance. अब सेट ब्याक डिस्टेन्सको पर्पज के होला त? सेट ब्याक डिस्टेन्सको विभिन्न पर्पज हुन सक्छन्। कहिलेकाहीँ जस्तै मानौँ हाम्रो कुनै एक साइडतिर यतातिरबाट रोड गइरहेछ, let's say यतातिरबाट रोड छ, यो रोडमा मान्छे हिँड्ने खालको रोड छ।
गाडी गुड्ने खालको रोड छ। अब यो रोड गइरहेको छ, सर्टन कन्डिसनमा कस्तो हुनसक्छ भने गभर्मेन्टले के गर्नु पऱ्यो भने रोडलाई एक्सटेन्ड गर्नु पऱ्यो। गभर्मेन्टले रोडलाई एक्सटेन्ड गर्नलाई त एउटा सर्टन लिमिट त हुनु पऱ्यो नि, यो डिस्टेन्ससम्म। जस्तै यहाँसम्म हाम्रो यदि बिल्डिङको यो पोर्सन यदि यहाँसम्म भइदिएको भए, अब गभर्मेन्टले यदि रोड एक्सटेन्ड गर्न खोजिरहेको छ भने हामीले यो बिल्डिङको यो पोर्सन ड्यामेज गर्नुपर्छ। त्यही भएर हामीले के गर्छौँ भने सेटब्याक डिस्टेन्स छोडेर हुन्छौँ। सेटब्याक डिस्टेन्स छोडिसकेपछि मानौँ हामीले एउटा बाउन्ड्री वाल मात्र रिमुभ गर्नु पऱ्यो नि त, यहाँदेखि रोड जान्छ होला, in case if it is needed दुईतिर रोड यतातिर पनि अर्कोतिर पनि त्यस्तै होला, त्यसैले सेटब्याक डिस्टेन्स छोडिएको हुन्छ। सेटब्याक डिस्टेन्सले गर्दाखेरि अर्को पनि कुरो डिफाइन हुन्छ जसलाई हामी लाइट प्लेन भन्छौँ, त्यो पनि हामी पढाउँला। सेटब्याक डिस्टेन्सको विभिन्न पर्पजहरू हुन्छन्, तर बेसिकली बुझ्दाखेरि सेटब्याक डिस्टेन्स भनेको के हो भन्ने हामीले बुझ्यौँ। त्यस्तै गरी अर्को पनि टर्म्सहरू छन् हामीसँग। एउटा चाहिँ हामीले बुझ्यौँ सेटब्याक डिस्टेन्स। सेटब्याक डिस्टेन्स पछि अर्को एउटा कुरो बुझौँ जसलाई हामी के भन्छौँ, रेजिडेन्सियल बिल्डिङको कुरो गर्ने हो भने बिल्डिङ लाइन भन्ने एउटा टर्म आउँछ। हामी एकचोटि फेरि यसको बारेमा राम्ररी बुझौँ के हो त बिल्डिङ लाइन भने। बिल्डिङ लाइन भनेको के हो? जस्तै लाइन डिफाइन गरिरहेको छ नि त, सेटब्याक डिस्टेन्स भनेको त डिस्टेन्स थियो, that was just a distance. यो एउटा लाइन हो बिल्डिङ लाइन भनेको। जस्तै मैले भनेको थिएँ यो हामीसँग एभाइलेबल प्लट छ, यो हामीसँग अभाइलेबल प्लट छ, टोटल प्लट। हामीसँग यतातिर एउटा रोड गइरहेछ, यो रोडको सेन्टर लाइन भयो let's say. यो चाहिँ रोड छ, गाडी कुट्ने मान्छे हिँड्ने रोड। यो चाहिँ हामीसँग एभाइलेबल प्लट, ठिक छ। यो प्लटमा हामीले के गरेका छौँ भने एउटा बाउन्ड्री वाल लगाएका छौँ। This is the boundary wall. हामीले यहाँ एउटा बाउन्ड्री वाल लगाएका छौँ। यो बाउन्ड्री वाल लगाइसकेपछि यो भित्र हामीले बिल्डिङ कन्स्ट्रक्ट गरेका छौँ। बिल्डिङ कन्स्ट्रक्ट यसरी गरेका छौँ, सर्टेन सेटब्याक डिस्टेन्स छोडेर हामीले बिल्डिङ कन्स्ट्रक्ट गऱ्यौँ। यो चाहिँ हाम्रो रेजिडेन्सियल बिल्डिङ हो, यो चाहिँ रोड हो। अब हाम्रो जुन बाउन्ड्री छ, यो बिल्डिङको बाउन्ड्री, यो बिल्डिङको बाउन्ड्री ठ्याक्कै रोडमा त हुँदैन नि, रोडको सेन्टर लाइनबाट सर्टेन डिस्टेन्समा हुन्छ, पक्कै पनि सेन्टर लाइनबाट डिस्टेन्स हुने भयो। यहाँबाट यदि हामीले सुरु गरेका छौँ बिल्डिङको कन्स्ट्रक्सन भने, यो बिल्डिङको हाम्रो जुन यो बाउन्ड्री वाल छ, त्यो बाउन्ड्री वाल हामीले यहाँबाट यदि सुरु गरेका छौँ भने, यो ठाउँबाट यदि हामीले बिल्डिङको यो बाउन्ड्री वाल सुरु गरेका छौँ भने पनि हाम्रो सेन्टर लाइनबाट त यो डिस्टेन्स टाढा भयो नि हामी, होइन? एउटा सर्टेन डिस्टेन्स मेन्टेन हुन्छ नि त सेन्टर लाइनबाट। ठ्याक्कै सेन्टर यहाँबाट त हाम्रो बिल्डिङको बाउन्ड्री सुरु हुँदैन पक्कै पनि, एउटा सर्टेन डिस्टेन्स त हुन्छ नै। तर बिल्डिङ लाइन भने के हो भने हामीले आफ्नो रोड पछि हाम्रो जुन यो रोड छ, यो रोडको सेन्टर लाइनबाट हाम्रो एउटा सर्टेन एउटा लाइन गएको हुन्छ। यो एउटा लाइन छ, यतातिर पनि इन्फिनिटीसम्म, उतादेखि पनि इन्फिनिटीसम्म, जहाँसम्म रोड एक्सटेन्ड गरिरहेको छ खास गरी त्यहाँसम्म यो लाइन हुन्छ। यो रोड यसरी गइरहेको छ भने यो लाइन पनि यसकै प्यारलल यसरी गइरहेको हुन्छ र यो लाइनभन्दा उतातिर मात्रै, यो लाइनभन्दा उतातिर मात्रै अथवा एटमोस्ट यो लाइनसँग टच भएर मात्रै, यो लाइनभन्दा उतातिर मात्रै अथवा यो लाइनमा म्याक्सिमम एटमोस्ट टच गरेर मात्रै कुनै पनि रेजिडेन्सियल बिल्डिङको बाउन्ड्री राख्न सकिन्छ अथवा प्लट पर्चेज गर्न सकिन्छ। कुनै पनि मान्छेले यतातिर एउटा प्लट पर्चेज गर्न सक्छ, त्यसमा उसले एउटा बिल्डिङ यता बनाउँछ, उसले आफ्नो सेटब्याक डिस्टेन्सहरू छोडेको हुनसक्छ। तर यो जुन उसले बनाएको बिल्डिङ छ नि, उसको बिल्डिङको जुन बाउन्ड्री छ, त्यो बाउन्ड्री पनि के हुनु पऱ्यो भने यो लाइनभन्दा टाढा नै हुनु पऱ्यो अथवा म्याक्सिमम् यो लाइनसम्म हुनु पाउँछ। सो यस्तो लाइनलाई हामी के भन्छौँ? This kind of line is called a building line. यो चाहिँ बिल्डिङ लाइन भन्ने हुन्छ र बिल्डिङ लाइन सेन्टर रोडको सेन्टरबाट सर्टेन डिस्टेन्समा हुन्छ, let's say ए डिस्टेन्समा भयो। ठिक, यो बिल्डिङ लाइन भन्ने कुरो बुझ्यौँ हामीले। सर्टेन डिस्टेन्स ए भन्ने डिस्टेन्समा मैले भने यो बिल्डिङ लाइन छ, बिल्डिङ लाइन रोडबाट छोडिएको हुन्छ। फेरि पनि त्यही रिजन हुन्छ यसको पनि। रोड एक्सटेन्ड गर्नु पऱ्यो भने एउटा त्यो बिल्डिङ लाइनसम्मको रिजन चाहिँ रोडको लागि एस्योर गरिएको होला जस्तो भयो। त्यो बुझ्यो। बिल्डिङ, यो रेजिडेन्सियल बिल्डिङ यहाँबाट कन्स्ट्रक्ट गर्नुपर्छ भन्ने होइन कि त्यो रेजिडेन्सियल बिल्डिङको जुन बाउन्ड्री छ, जुन प्लटको जुन बाउन्ड्री छ, त्यो प्लटको बाउन्ड्री के हुनु पऱ्यो भने यहाँदेखि उता यदि कुनै मान्छेले, मानव कुनै मान्छेले यो टोटल एरिया पर्चेस गरेको छ भने पनि, यदि टोटल एरिया पर्चेस गरेको छ भने पनि उसले जुन कन्स्ट्रक्सन गर्न पायो, उसले आफ्नो जुन बाउन्ड्री वाल लाउन पायो, यतासम्म मात्र लाउन पायो, उसले यो पोर्सनमा केही पनि गर्न पाउँदैन, यो पोर्सन उसको युज नै भएन भन्ने कुरो बुझ्यौँ हामीले। सो बिल्डिङ लाइन के हो भन्ने कुरो बुझियो। त्यस्तै गरी यो त हामीले एउटा रेजिडेन्सियल बिल्डिङको लागि कुरा गऱ्यौँ नि, यसै गरी एउटा कन्ट्रोल लाइन भन्ने टर्म हुन्छ क्या, के अरे कन्ट्रोल लाइन। कन्ट्रोल लाइन भनेको कुनै पनि बिल्डिङ लाइनले केलाई डिफाइन गर्छ त? रेजिडेन्सियल बिल्डिङलाई। Let's say this is a residential building. Residential बिल्डिङको लागि डिफाइन भएको चाहिँ Building line. यदि कुनै कमर्सियल बिल्डिङ छ, हामीसँग एउटा मल छ अथवा सुपर मार्केट, त्यस्तो खालको कुनै एउटा, जस्तै मानौँ न एउटा प्राइभेट हस्पिटल अथवा कुनै पनि कमर्सियल बिल्डिङ छ, ठुल्ठुलो स्कुल्सहरू अथवा सानो स्कुल भए पनि यस्तो ठाउँ जहाँ चाहिँ एउटा सर्टेन स्पेस छोड्नुपर्ने हुन्छ आफ्नो बाउन्ड्री। जस्तै कुनै मानौँ यो हामीसँग रोड छ, यो बिल्डिङ लाइन भयो, बिल्डिङ लाइन भइसकेपछि यतातिर मानौँ न यो एउटा लाइन गाडेको छ, यो एउटा लाइन गाडेको छ, यो लाइनलाई हामी के भन्छौँ? Control line. यो एउटा बिल्डिङ चाहिँ मैले अलिक इरेज गरेँ, तपाईँहरूले बुझिसक्नु भएको जस्तो एज्युम गरेँ मैले। यो लाइन, यो बिल्डिङलाई चाहिँ यो हामीसँग भएको रोड र यो हामीसँग भएको एउटा रेजिडेन्सियल बिल्डिङ, यो लाइनलाई मैले बिल्डिङ लाइन भनेर भने। हामीसँग बिल्डिङ लाइन छ हो, यो लाइनलाई मैले के भने भने कन्ट्रोल लाइन। यो लाइन चाहिँ बिल्डिङ लाइन, यो लाइन कन्ट्रोल लाइन, यो चाहिँ हाम्रो रोडको सेन्टर लाइन, ठिक छ। यो चाहिँ सेन्टर लाइन अफ रोड, रोडको सेन्टर लाइन, यो चाहिँ बिल्डिङ लाइन, यो चाहिँ कन्ट्रोल लाइन। अब कन्ट्रोल लाइन भने एउटा यस्तो लाइन हो जसभन्दा पर अथवा एटमोस्ट त्यो लाइनसम्ममा कुनै पनि कमर्सियल बिल्डिङ कन्स्ट्रक्सन हुन सक्छ। यो भनेको के हो त? This is called control line. यहाँ एउटा बाउन्ड्री वाल आउँछ, त्यसपछि यता सेटब्याक डिस्टेन्स छोडेर उसले के गर्छ भने एउटा मल बनाउन सक्छ, एउटा सिनेमा हल बनाउन सक्छ, एउटा हस्पिटल क्रिएट गर्न सक्छ, एउटा हस्पिटल बनाउन सक्छ। किन चाहियो त यो डिस्टेन्स? रोडदेखि यति डिस्टेन्स हामीले किन छोड्यौँ त? जुन कि बिल्डिङ लाइनमा हामीले थोरै डिस्टेन्स छोडेका छौँ, तर कन्ट्रोल लाइनमा यदि यो डिस्टेन्सले बी भन्ने हो भने यो बी भन्ने डिस्टेन्स सधैँभरि योभन्दा ठुलो हुन्छ। रोडको सेन्टर लाइनदेखि बिल्डिङ लाइनसम्मको जो डिस्टेन्स छ त्यो सधैँभरि के हुन्छ भने रोडको सेन्टर लाइनदेखि कन्ट्रोल लाइनसम्मको डिस्टेन्सभन्दा सानो हुन्छ। र जेनरली कस्तो हुन्छ भने बी भने 1.5 टाइम्स अफ ए हुन्छ, बी भनेको 1.5 टाइम्स अफ ए हुन्छ। किन हुन्छ त? यदि कुनै मान्छेले यहाँ बिल्डिङ कन्स्ट्रक्ट गरिसकेको छ, यहाँसम्म उसले बिल्डिङ कन्स्ट्रक्ट गर्न पायो नि त, यदि उसले सेटब्याक डिस्टेन्स छोडिदिन भन्यो भने पनि उसले टोटल एरियामा त बिल्डिङ कन्स्ट्रक्ट गर्न पायो नि, होइन? हुन त छोड्नुपर्ने हो सेटब्याक डिस्टेन्स, तर यदि छोडेन भने पनि उसले यो एरियासम्म बिल्डिङ कन्स्ट्रक्ट गर्न पायो अथवा उसले आफ्नो बाउन्ड्री वाल लाउन पाउँछ नि त। यो हो बिल्डिङ लाइन, ठिक छ। यो भने कन्ट्रोल लाइन किन यता पछाडि गयो त? रोड म्याक्सिमम् बनाउँदाखेरि पनि कहाँसम्म बनाउँछ होला त? यहाँसम्म एक्सटेन्ड गर्छ होला नि त बिल्डिङ लाइनसम्म। बिल्डिङ लाइनमा त जान त मिलेन। जब मान्छेले बिल्डिङ लाइन छोडिसकेको छ, बिल्डिङ लाइनसम्म छोडिसकेको छ भने त्यसपछि उसको प्रोपर्टीमा जानु त मिलेन नि रोड। रोड चाहिँ म्याक्सिमम् यहाँसम्म जाने होला। भनेपछि रोड यदि म्याक्सिमम् यहाँसम्म गयो भने पनि हामीले यो सर्टेन डिस्टेन्स, यति डिस्टेन्स, यो बी माइनस ए भन्ने जुन डिस्टेन्स यो किन छोडाएको छौँ त एक्स्ट्रा? बिल्डिङ, रेजिडेन्सियल बिल्डिङको लागि थोरै डिस्टेन्स छोडाएको छौँ रोडबाट, तर कमर्सियलको लागि बढी किन? किनभने यो सर्टेन एरिया जुन छ नि, यसको अगाडिपट्टिको एरिया, यो एरियामा कार पार्क गर्नुपर्ने हुनसक्छ, भेहिकल्सहरूको एउटा राम्रो खालको मुभमेन्ट हुनु पऱ्यो नि त। मानौँ यो कुनै एउटा हस्पिटल छ भने यहाँतिर गाडी त आइराख्ने हुन्छ, एम्बुलेन्सहरू आइराख्ने गइराख्ने हुने भइरहन्छन्। त्यसैले यसले एउटा सर्टेन पोर्सन चाहिँ छोड्नुपर्ने हुन्छ, रोडभन्दा आफ्नो बिल्डिङसम्म एउटा डिस्टेन्स चाहिँ छोड्या हुन्छ यसले, जुन कि एउटा रेजिडेन्सियल बिल्डिङले छोड्नु पर्दैन, ठिक छ। त्यसैले हामीले यो डिस्टेन्स चाहिँ कन्ट्रोल लाइनको जुन डिस्टेन्स छ त्यो डिस्टेन्स ठुलो हुने गर्दछ compare to the building line. यो कुरो पनि हामीले बुझाउँ, ठिक छ। सो हामीले के के बुझ्यौँ भने सेटब्याक डिस्टेन्स भन्ने बुझ्यौँ, हामीले बिल्डिङ लाइन र कन्ट्रोल लाइन भन्ने कुरो पनि बुझ्यौँ, ठिक छ। त्यस्तो हो भने हामीले दुईवटा कुरो अझै बुझ्नुपर्ने हुन्छ जुन कि एकदमै इम्पोर्टेन्ट टर्म्सहरू छन्। दुईवटा टर्म्सहरू हामीले बुझ्नुपर्ने हुन्छ। एउटाले हामी के भन्छौँ त? ROW भन्छौँ। के भन्छौँ? ROW, which stands for right of way. ROW। ROW भनेर सुन्दाखेरि कस्तो सुनिन्छ भने बाटोको अधिकार भनेर सुनिन्छ। अब यो चाहिँ हाम्रो संविधानमा लेखिएको कुनै खालको अधिकार भन्ने होइन, तर हुन चाहिँ अधिकार नै हो। भनेको राइट अफ वेलाई डिफाइन कसरी गरिन्छ त्यो डेफिनेसन लेखौँ। Right of way is the highway over which public has the right of access. Over which the public has the right of access along a linear route. Right of way को डेफिनेसन चाहिँ एक्जाममा जेनरली सोधिराखेको भयो, मैले डेफिनेसन पनि लेखेको छु। अब के हो राइट अफ वे भनेको? यो चाहिँ एउटा हाइवे हो जसमाथि पब्लिकको अधिकार छ, एक्सेसको अधिकार छ एलोङ the linear route. एउटा लिनियर रुटमा पब्लिकले हिँड्ने अधिकार पाएको जुन हाइवे छ त्यसलाई हामी राइट अफ वे भन्छौँ।
राइट अफ वे भनेको के हो त भनेपछि यदि हामीले यसको एल सेक्सन, हामीले रोडको एल सेक्सन बनाउने हो भने एल सेक्सन बनाउँदाखेरि यो चाहिँ हामीसँग रोड भयो। यो रोडलाई टोटल, यो रोडको जुन टोटल विड्थ हुन्छ नि, टोटल विड्थलाई हामी के भन्छौँ भने रोड विड्थ पनि भन्छौँ, अथवा यसलाई के पनि भनिन्छ भने फर्मेसन विड्थ पनि भनिन्छ। यो चाहिँ फर्मेसन विड्थ हुने भयो। फर्मेसन विड्थ, रोडको जुन फर्मेसन विड्थ र यसपछि एउटा सर्टेन रोडको मार्जिन हुन्छ हामीसँग। यो जुन डिस्टेन्स छ, यो डिस्टेन्सलाई हामी के भन्छौँ? रोड मार्जिन भन्छौँ। यो डिस्टेन्सलाई रोड मार्जिन भनिन्छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई फर्मेसन विड्थ भनिन्छ। यतातिर पनि रोड मार्जिन हुने भयो, यो पनि रोड मार्जिन, दुइटै छोडिन्छ रोड मार्जिन। फर्मेसन विड्थ भनेको गाडी गुड्ने ठाउँ। यससँगै यस बिचमा के पनि हुनसक्छ भने यतातिर फुटपाथ पनि हुनसक्छ, त्यो पनि फुटपाथ हुनसक्छ। भनेपछि एउटा मान्छेले हिँड्नलाई अथवा गाडी चढ्नलाई जति बाटोको जति पोर्सन प्रयोग गर्छ, जति पोर्सनमा हिँड्ने डुल्ने उसको अधिकार छ, त्यो टोटल पोर्सनलाई हामी के भन्छौँ? यो टोटल पोर्सन रोड मार्जिनदेखि रोड मार्जिनसम्म फर्मेसन विड्थ इन्क्लुड गरिएको डिस्टेन्सलाई हामी राइट अफ वे भनेर भन्छौँ। ठिक छ। राइट अफ वे भनेको खास गरी के हो भने अहिले हामीसँग एक्जिस्टिङ भएको रोड र पछि फ्युचरमा एक्सटेन्ड गर्नु परे कतिसम्म एक्सटेन्ड गर्न सकिन्छ त भन्ने जुन टोटल डिस्टेन्स छ, रोड मार्जिन पनि इन्क्लुड गरियो भने कति फ्युचरमा कति एक्सटेन्ड गर्न सकिन्छ भन्ने कुरो प्रेजेन्ट युज र फर्दर डेभलपमेन्ट अफ the रोडको लागि टोटल गभर्मेन्टले लिएको एरिया, त्यो टोटल एरियालाई हामी के भन्छौँ? राइट अफ वे भनेर भन्छौँ। यो चाहिँ हामीले कसरी हेऱ्यौँ भने यसको लङ्गिट्युडनल सेक्सन हेऱ्यौँ, यसको क्रस सेक्सन हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने यो चाहिँ हामीसँग फर्मेसन विड्थ भयो, यतातिर रोडको मार्जिन हुने भयो, यो चाहिँ रोडको मार्जिन हो, यतादेखि यहाँसम्मको पोर्सनलाई रोडको मार्जिन भनियो, यहाँको पोर्सन रोडको मार्जिन हो। यो चाहिँ हामीसँग हुने भनेको फर्मेसन विड्थ हो। फर्मेसन विड्थ यो भनेको रोड मार्जिन, यो भनेको पनि रोड मार्जिन। टोटल डिस्टेन्सलाई हामी के भन्छौँ? राइट अफ वे भनेर भन्छौँ। ठिक छ, यो कुरो बुझियो। राइट अफ वेमा के आउने भयो त? एउटा फर्मेसन विड्थ आउने भयो, अर्को रोड मार्जिन आउने भयो, टोटल भनेको राइट अफ वे। यदि हामीले टोटल राइट अफ वे भनेर बुझिसकेका छौँ भने अब टोटल राइट अफ वेको जुन यो जुन रोड मार्जिनको जुन लाइन छ, यही लाइन एप्रोक्सिमेटली भनौँ भने यही लाइन चाहिँ बाउन्ड्री बिल्डिङ लाइन चाहिँ हुन जान्छ। किनभने रोड मार्जिनसम्मको एरियाले हामीले राइट अफ वे बनाएको छौँ, टोटल डिस्टेन्सलाई राइट अफ वे बनाएको छौँ भने एरियाभन्दा पनि यो टोटल डिस्टेन्सलाई हामीले राइट अफ वे बनाएको छौँ भने यसपछि उतातिर त कन्स्ट्रक्सन गर्न पाइएन बिल्डिङको। यो चाहिँ बिल्डिङ लाइन हुन्छ। यहाँसम्म मान्छेले के गर्न पाउँछ भने आफ्नो बिल्डिङ कन्स्ट्रक्ट गर्न पायो। यदि सेटब्याक डिस्टेन्स इन्क्लुड गर्नुपर्ने छैन भने होइन, उसले के गर्न पायो भने सेटब्याक डिस्टेन्स इन्क्लुड गर्नुपर्ने उसले यहाँ बाउन्ड्री वाल यहाँसम्म राख्न पायो, यतातिर सेटब्याक डिस्टेन्स छोडेर आफ्नो बिल्डिङ उसले कन्स्ट्रक्ट गर्न पायो। ठिक, यति कुरो चाहिँ बुझिन्छ। यो लाइन चाहिँ बिल्डिङ लाइन होला भन्ने कुरा हामी बुझ्छौँ रोड मार्जिनसम्मको जेनरली भन्दाखेरि। यो कुरा हामीले बुझ्यौँ। यति कुरा हामीले बुझेका छौँ भने एउटा टपिक अझै इम्पोर्टेन्ट टपिक रहेछ, त्यो टपिक हामीले डिस्कस गर्नु पऱ्यो। राइट अफ वे भनेको त बुझियो, हामीले हिँड्ने भनेको एउटा पब्लिकको लागि जति बाटो उसले हिँड्नलाई छुट्याएको हुन्छ नि गभर्मेन्टले, टोटल बाटोलाई हामी के भन्छौँ? राइट अफ वे भन्छौँ। ठिक, राइट अफ वे पछि एउटा अर्को टर्म हामीले बुझ्नुपर्ने हुन्छ, जसलाई हामी के भन्छौँ? लाइट प्लेन भनेर भन्छौँ। लाइट प्लेन यो चाहिँ एउटा प्लेन हो। जस्तै हामीले सेटब्याक डिस्टेन्स भन्ने कुरा गऱ्यौँ, सेटब्याक डिस्टेन्स भनेको त्यो त नापिने डिस्टेन्स हो। बिल्डिङ लाइन र कन्ट्रोल लाइन भनेको दुईवटा लाइन्सहरू हुन्। आरओडब्लु भनेको पनि डिस्टेन्स हो, रोडको जुन टोटल डिस्टेन्स छ त्यसलाई आरओडब्लु भनिन्छ भने लाइट प्लेन भनेको के हो भने that is a plane. त्यो चाहिँ खास गरी एउटा प्लेन हो, एउटा प्लेन। मैले यसरी एउटा प्लेन चाहिँ बनाउन ट्राई गरेँ। यो चाहिँ एउटा प्लेन रहेछ भने हामीले एज्युम गऱ्यौँ, एउटा प्लेन छ। सो यसलाई के भन्छौँ अरे? लाइट प्लेन भन्छ। लाइट प्लेनको काम चाहिँ के हो भने जेनरली बुझ्नु, एउटा प्लेन हो भन्ने कुरा हामीले इमेजिन गऱ्यौँ। प्लेन भएपछि के भयो भने जस्तै हामीसँग एउटा रोड छ, अब रोडभन्दा पनि अब के भनौँ भने यो टोटल राइट अफ वे रहेछ, टोटल राइट अफ वे रहेछ। यतातिर एउटा मान्छेले के गरेको छ भने यदि बिल्डिङ लाइन नै हो भने यतातिरको मार्जिन बिल्डिङ लाइन, यतातिर पनि मार्जिन बिल्डिङ मैले बनाए जस्तै एज्युम गरौँ भने यता एउटा मान्छेले के गरेको छ भने आफ्नो बाउन्ड्री बनाएको रहेछ, this is the boundary. अर्को मान्छेले पनि एउटा बाउन्ड्री बनाएको रहेछ, बाउन्ड्री वाल यहाँसम्म आयो, दुवै मान्छे दुवैजनाको बाउन्ड्री वाल चाहिँ यहाँसम्म आयो, ठिक छ। त्यसपछि उसले के गर्छ भने एउटा सेटब्याक डिस्टेन्स छोड्छ, यसले पनि एउटा सेटब्याक डिस्टेन्स छोड्छ, यतातिर पनि यतातिर पनि सेटब्याक डिस्टेन्स छोड्छ होला। छोडिसकेपछि उसले के गर्छ भने एउटा घर आफ्नो कन्स्ट्रक्सन गर्छ, एउटा बिल्डिङ बनाउँछ उसले। यतातिर पनि सेटब्याक डिस्टेन्स छोड्यो, यता पनि सेटब्याक डिस्टेन्स छोड्यो, उसले एउटा कन्स्ट्रक्सन गर्यो, एउटा बिल्डिङ चाहिँ बनाउने भयो।
यतातिर मानौँ यो सेटब्याक डिस्टेन्स यति छोडेर छ, यतातिर सेटब्याक डिस्टेन्स समथिङ, यतातिर सेटब्याक डिस्टेन्स समथिङ। उसले के गर्यो भने यो डिस्टेन्सहरू जुन छ नि, यो यहाँदेखि यहाँसम्मको जुन यो डिस्टेन्स छन्, यो डिस्टेन्सलाई सेटब्याक भनौँ। यो डिस्टेन्सले के भन्यो भने यतातिरको सेटब्याक भन्यो, ठिक छ। सो एउटा मान्छेले बिल्डिङ कन्स्ट्रक्ट गर्दाखेरि के गर्छ भने रोडबाट दुईतिर सेटब्याक डिस्टेन्स छोड्छ। यदि यो रोडको जुन यो आरडब्लुको जुन मार्जिन छ यसलाई बिल्डिङ लाइन मान्ने हो भने यहाँभन्दा सेटब्याक डिस्टेन्स छोडेर आफ्नो बिल्डिङ कन्स्ट्रक्ट गर्छ, मेन बिल्डिङ चाहिँ हो। यस्तो गर्दाखेरि के हुन्छ भने एउटा बिल्डिङ यतातिर अर्को बिल्डिङ यतातिर हो भने मानौ सनलाइट यतातिरबाट आइरहेछ, मानौ सनलाइट यतातिरबाट आइरहेछ भने अब सनलाइट एउटा बिल्डिङले के गर्न सक्छ भने अर्को बिल्डिङको लागि लाइट छेकिदिन सक्छ, भेन्टिलेसन छेकिदिन सक्छ। रोडको एकपट्टिको बिल्डिङले अर्कोपट्टिको बिल्डिङको के गरिदिन सक्छ भने सनलाइट अथवा भेन्टिलेसन, एयर आउने जुन प्यासेज छ त्यो चाहिँ छेकिदिन सक्छ हाइटको कारणले गर्दाखेरि। जस्तै यो बिल्डिङको हाइट मैले H1 भने, यो बिल्डिङको हाइट चाहिँ H1 रहेछ, यो बिल्डिङको हाइट चाहिँ H2 रहेछ। अब यो दुईवटा बिल्डिङको एउटा पर्मिसिबल हाइट भन्ने हुन्छ। सर्टेन हाइटसम्म एउटा बिल्डिङले आरओडब्लु यति छ, सेटब्याक डिस्टेन्स यति छ भने एउटा सर्टेन हाइटसम्म के हुनसक्छ भने बिल्डिङको बनाउन सक्छ उसले, सच that कि अर्कोपट्टिको बिल्डिङको भेन्टिलेसन र लाइट नछेकियोस्। के के नछेकियोस्? भेन्टिलेसन र लाइट भन्दा पनि सनलाइट, भेन्टिलेसन र सनलाइट नछेकियोस् भनेर एउटा बिल्डिङको सर्टेन हाइट हुन्छ, त्यो हाइट हामी कुरा गर्छौँ नै। एउटा हामी यहाँबाट के गरौँ भने यो आरओडब्लु, यो सेटब्याक डिस्टेन्स, सेटब्याक डिस्टेन्स, यसरी हामीले एउटा प्लेन बनायौँ। यो चाहिँ यस्तो खालको एउटा प्लेन रहेछ, यस्तो खालको प्लेन मैले यतातिरबाट यस्तो खालको प्लेन रहेछ, यस्तो मैले 3Dमा बुझाउँदाखेरि यस्तो खालको एउटा प्लेन रहेछ। तर हामीले यो साइडबाट हेर्ने हो भने एउटा लाइन मात्र देखिन्छ। सो एउटा लाइन यसरी देखाउँ मैले, एउटा यो प्लेन रहेछ भने बुझ्यो, उतातिर एक्सटेन्ड हुँदाखेरि प्लेन जस्तो देखिन्छ, तर यहाँ चाहिँ एउटा लाइन मात्र देखिने भयो नि त। सो यसरी हेर्दाखेरि एउटा चाहिँ प्लेन रहेछ यतातिर, यो साइडबाट पनि एउटा पासमा यस्तो खालको प्लेन हुँदो रहेछ। कुनै पनि बिल्डिङको हाइटले यदि यो प्लेनलाई क्रस गर्यो भने, जस्तै मानौ यो बिल्डिङको हाइट यहाँसम्म भएको भए यो ठाउँमा त यो बिल्डिङको हाइटले यो प्लेनलाई क्रस गर्थ्यो नि त। सो यदि यसलाई क्रस गर्यो भने यो बिल्डिङको हाइट चाहिँ पर्मिसिबल भएन। म्याक्सिमम् पर्मिसिबल हाइट भनेको यहाँसम्म हुनसक्छ भने पनि बिल्डिङको यो ठाउँसम्म, यो लाइट प्लेनको यो ठाउँसम्म, यहाँभन्दा माथि त्यो बिल्डिङले कन्स्ट्रक्सन गर्न पाएन। यसको अर्थ यो होइन कि बिल्डिङले यतिकै हाइट कन्स्ट्रक्ट गर्न पायो। बिल्डिङले के गर्न पाउँछ भने, मान्छेले के गर्न पाउँछ भने यतातिर यतिसम्म राख्ने हाइट, त्योभन्दा माथि यतिसम्म गर्ने। अब यो प्लेनबाट क्रस हुनु भएन नि त, भनेपछि यस्तो खालको बिल्डिङ चाहिँ उसले बनाइदिएछ, यस्तो खालको बिल्डिङ चाहिँ, यस्तो खालको बिल्डिङ चाहिँ उसले बनाउनु पायो। तर ठ्याक्कै उसले पुरै बिल्डिङलाई युनिफर्मली नै एउटै यो हाइटसम्म म्याक्सिमम् गर्न पाउँछ। उसले युनिफर्म खालको बिल्डिङ बनाउने भए उसले यो हाइटसम्म मात्र लिन पाउँछ। किनभने यो प्लेनलाई यदि यो जुन प्लेन छ हामीसँग, यो प्लेनलाई उसले यदि कुनै पनि बिल्डिङको हाइटले क्रस गर्यो भने त्यसले के गर्छ भने उतातिरबाट आउने सनलाइट अथवा आउने भेन्टिलेसनले छेकिरहेको हुन्छ। त्यही भएर यो प्लेनलाई क्रस गर्न पाएन कुनै पनि बिल्डिङले। यतातिर पनि त्यही हो, यतातिर पनि यो हाइटसम्म म्याक्सिमम् बनाउनु पाउँछ उसले। योभन्दा माथि यदि बनाउनु पऱ्यो भने के गर्नु पऱ्यो, अलिकति यता सर्नु पऱ्यो, अलिकति माथि जानु पऱ्यो, फेरि लाइट प्लेन आयो, फेरि अलिकति यता गएर माथि जान सकिन्छ। यसरी गर्दा गर्दा उसले बनाउनु चाहिँ पायो। तर युनिफर्मली यो हाइट लाइट प्लेनलाई इन्टरसेप्ट गर्नु भएन, लाइट प्लेनलाई इन्टरसेप्ट गरेर माथि जानु भएन भन्ने कुरो चाहिँ हो। सो लाइट प्लेनले के स्योर गर्छ भने रोडको एकपट्टिको बिल्डिङले अर्कोपट्टिको बिल्डिङको भेन्टिलेसन र सनलाइट नछेकोस्, हिन्डर नगरोस्, अब्स्ट्रक्ट नगरोस् भन्ने कुरो एज्युम गर्नलाई, एस्योर गर्नलाई, एज्युम होइन एस्योर गर्नलाई एउटा प्लेन इमेजिन गरिन्छ र त्यो इमेजिनरी प्लेनलाई यो बिल्डिङले इन्टरसेप्ट नगरोस् भन्ने कुरा हामी अज्युम गर्छौँ। ठिक। अब इक्जाममा चाहिँ के कस्तो कुरो सोधिरहेको हुन्छ भने यो लाइट प्लेन हामीले एज्युम गऱ्यौँ, त्यो चाहिँ कस्तो प्लेन हो त? लाइट प्लेन भनेको हाम्रो ग्राउन्डदेखि सर्टेन एङ्गलमा हुन्छ, 63.5 डिग्रिजमा हुने प्लेन। 63.5 डिग्रिजमा हुने प्लेन भनेको लाइट प्लेन हो। ठिक, यो कुरो बुझिन्छ, यो याद गर्नुपर्ने कुरो 63.5 डिग्री किन हुन्छ भन्ने हेर्छौँ। र अर्को कुरो के छ भने हामीले इक्जाममा क्यालकुलेसन गर्दाखेरि, इक्जाममा क्वेसन सोद्धाखेरि हामीले के सोधिरहेको हुन्छ भने यदि राइट अफ वे यति छ र सेटब्याक डिस्टेन्स चाहिँ दुईटैतिर यति यति छन् भने हाम्रो म्याक्सिमम् कति हाइटको बिल्डिङ हामीले बनाउन सक्छौँ भनेपछि हामीले के निकाल्नुपर्ने हुन्छ, त्यो एज्युम गर्दाखेरि हामीले यसरी अथवा यसरी बिल्डिङ नगएको भने हामी एज्युम गर्छौँ युनिफर्म खालको बिल्डिङ रहेछ, तलदेखि माथिसम्म युनिफर्म खालको रहेछ। यसरी युनिफर्म खालको भयो भने त यतातिर इन्टरसेक्ट गर्ने भयो नि त उसले, भनेपछि पर्मिसिबल भएन। युनिफर्म खालको भयो भने यतासम्म मात्र पर्मिसिबल हुने भयो, यस्तो खालको पर्मिसिबिलिटी हुने भयो बिल्डिङ, यस्तो खालको बिल्डिङ हुने भयो। एउटा युनिफर्म हाइटको बिल्डिङ र तलदेखि माथिसम्म युनिफर्म छ बिल्डिङ भन्ने कुरा हामी एज्युम गरेर क्यालकुलेसनहरू गर्छौँ यसमा पनि। र भोलिको भिडियोमा हामी हेर्छौँ जति बेला हामीले फ्लोर एरिया रेसियो भन्ने कुरा गर्छौँ नि, त्यति बेला पनि हामीले युनिफर्म खालको बिल्डिङ छ तलदेखि माथिसम्म भन्ने कुरा एज्युम गर्छौँ। नम्बर अफ स्टोरेजहरू क्यालकुलेट गर्दाखेरि कति तल्लाको बिल्डिङ बनाउन सकिन्छ भन्ने क्यालकुलेट गर्नु पऱ्यो भने हामीले एक खालके हरेक तल्ला युनिफर्म छ भन्ने कुरा एज्युम गरेर क्यालकुलेसन गरेर आउँछौँ। सो हामीले के गर्छौँ, लाइट प्लेनको क्यालकुलेसन गर्दाखेरि यसरी बिल्डिङ बनाउन सकिँदैन अथवा बनाएका छैनौँ भन्ने एज्युम गर्छौँ। बिल्डिङ चाहिँ यस्तोसम्म मात्र बनाउन सकिन्छ भन्ने कुरा हामी एज्युम गरेर क्यालकुलेसनहरू गर्छौँ, ठिक छ। सो यदि हामीसँग यस्तो गरौँ, यो चाहिँ कुरो बुझियो भने जस्तै क्वेसनले के दिन सक्छ हामीलाई, यो लाइट प्लेन 63.5 डिग्रीमा छ भन्ने कुरो हामीले बुझ्यौँ। 63.5 डिग्रीमा छ भने हामीसँग जस्तै मानौँ एउटा यो ROW भयो, यो ROWलाई let's say एले डिनोट गरियो र दुईटैतिरको सेटब्याक डिस्टेन्सलाई बी र बीले डिनोट गरियो। टोटल हामीसँग हुने यो डिस्टेन्स भनेको कति हो त, A plus 2 times of B, ठिक छ। यहाँबाट बिल्डिङको कन्स्ट्रक्सन हुन पायो। यो हो बिल्डिङको हाइट, यो हो एच। यसरी लाइट प्लेन जाने होला, यसरी लाइट प्लेन जाने होला। यो सेटब्याक डिस्टेन्सभन्दा यताबाट लाइट प्लेन यसरी पास हुन्छ। कति एङ्गलमा पास हुन्छ त, 63.5 डिग्रिज। यो बिल्डिङको यो चाहिँ हाइट हो, म्याक्सिमम पर्मिसिबल हाइट भनेको यहाँसम्म जान सक्छ नि त। Let's say यो हाइट यहाँसम्म जान सक्छ बिल्डिङको भने यो जुन टोटल हाइट छ, यो टोटल हाइटले मैले के भने भने एच म्याक्सिमम। एच म्याक्सिमम भने के हो त, सिम्पल ट्राइङ्गलको फर्मुला लगाएर गर्न सकिहाल्छौँ। कस्तो भने चाहिँ हाइट एन्ड डिस्टेन्सबाट गरेर हामीले थुप्रै गरेर, जस्तै मैले के गरेँ भने tan 63.5 degrees is equal to कति हुने भयो त, tan 63.5 degrees is equal to H maximum divided by A plus 2B हुन्छ, राइट। यसरी गर्दाखेरि हामीले यदि हेर्ने हो भने 63.5 tan 63.5 degrees actually calculate गर्दाखेरि यसको भ्यालु चाहिँ 2 आउँछ, which means 2 times of A plus 2B is equal to H maximum हुने भयो। सो हामीले या त यो 63.5 डिग्रीमा हुन्छ लाइट प्लेन भन्ने कुरो बुझ्नु पऱ्यो, या त हाम्रो जुन म्याक्सिमम पर्मिसिबल हाइट जुन छ नि बिल्डिङको, त्यो चाहिँ हाम्रो यो A plus 2B को 2 गुणासम्म बनाउन सकिन्छ भन्ने कुरो याद गर्नु पऱ्यो। यो दुईवटा मध्ये जुनै कुरा भए हामीले के गर्न सक्छौँ, न्युमेरिकल सल्भ गर्न सक्छौँ, यस्तो खालको न्युमेरिकल। अब न्युमेरिकल नै एक्चुअल प्र्याक्टिस हामी नेक्स्ट भिडियोमा गरौँ जसमा हामीले एफएआर पनि कुरा गर्छौँ अनि प्लट एरिया बिल्डअप सबै कुरा गर्छौँ। त्यसमा हामी त्यस सँगसँगै यो न्युमेरिकल पनि गरौँला। तर बेसिक हामीले बुझ्नुपर्ने के हो भने लाइट प्लेन भनेको के हो भन्ने बुझ्यौँ हामीले। लाइट प्लेन यदि एक्जिस्ट गर्छ भने कति एङ्गलमा एक्जिस्ट गर्छ त, ग्राउन्डबाट 63.5 डिग्री हो भने हामीले सिम्पल ट्यान थीटाको फर्मुला ल्याएर यो पनि सल्भ गर्न सकिहाल्छौँ। होइन भने यो याद गरे पनि भयो। tan 63.5 degrees भनेको एप्रोक्सिमेटली 2 आउँछ। त्यही भएर म्याक्सिमम पर्मिसिबल हाइट भनेको यो टोटल डिस्टेन्स भनेपछि right of way plus the set back, दुईटैतिरको set back like 2 times multiply गऱ्यो भने म्याक्सिमम पर्मिसिबल हाइट आउने हो। सो आजको भिडियोमा चाहिँ यति गरौँ। आउने नेक्स्ट भिडियोमा हामी बाँकी जुन पोर्सन छन् बाइलजका त्यो कन्क्लुड गर्छौँ। आजको भिडियोमा ऱ्यापअप गर्दाखेरि हामीले के के गऱ्यौँ भन्ने कुरो हेरौँ। एउटा चाहिँ सेटब्याक डिस्टेन्स भन्ने हामीले बुझ्यौँ। सेटब्याक डिस्टेन्स भनेको के हो त, हाम्रो जुन बाउन्ड्री छ, प्लटको जुन बाउन्ड्री छ, त्यसबाट सर्टेन डिस्टेन्स हामीले चारैपट्टि छोडेर बिचमा हामीले जुन रेजिडेन्सियल बिल्डिङ कन्स्ट्रक्ट गर्छौँ त्यो जुन डिस्टेन्स चारैतिरबाट छोडेका छौँ त्यसलाई सेटब्याक डिस्टेन्स भन्छौँ। सेटब्याक डिस्टेन्स पछि अर्को हामीले बुझ्ने भनेको बिल्डिङ लाइन भनेर बुझ्यौँ। बिल्डिङ लाइन भनेको हाम्रो रोडको सेन्टर लाइनदेखि प्यारल भएर जाने एउटा लाइन, जुन लाइनभन्दा परपट्टि अथवा म्याक्सिमम एटमोस्ट त्यो लाइनलाई टच गरेर हामीले आफ्नो बाउन्ड्री वाल राख्न सक्छौँ र कन्स्ट्रक्सन गर्न सक्छौँ। ठिक। कन्ट्रोल लाइन भनेको के हो, बिल्डिङ लाइन जस्तै एउटा प्यारल लाइन हुन्छ, बिल्डिङ लाइनसँगै प्यारल हुन्छ। सेन्टर लाइनबाट, रोडको सेन्टर लाइनबाट बिल्डिङ लाइन जति डिस्टेन्स छ त्यसभन्दा एप्रोक्सिमेटली 1 पोइन्ट, त्यसभन्दा त्यो यदि डिस्टेन्स ए हो भने कन्ट्रोल लाइनको डिस्टेन्स चाहिँ 1.5 टाइम्स अफ ए हुन्छ एप्रोक्सिमेटली जेनरली। त्यो लाइन के हुन्छ भने त्यो लाइनभन्दा उतापट्टि अथवा एटमोस्ट त्यो लाइनलाई टच गरेर के गर्न सक्छ भने कुनै पनि कमर्सियल बिल्डिङको कन्स्ट्रक्सन हुनसक्छ, त्यसको बाउन्ड्री वाल राख्न सकिन्छ, भित्र सेट छोड्ने कुरो त भइहाल्यो। त्यसपछि अर्को पनि हामीले बुझ्यौँ right of way. Right of way भनेको मान्छेले हिँड्न सक्ने, मान्छेले हिँड्नलाई, गाडी गुडाउनलाई र रोडको फर्दर डेभलपमेन्टको लागि टोटल ल्यान्ड जुन छ, टोटल लेन्थ जुन छ, यहाँदेखि यहाँसम्म विड्थ जुन छ टोटल, जसमा चाहिँ फर्मेसन विड्थ अथवा रोड विड्थ, फर्मेसन विड्थ अथवा रोड विड्थ त्यसैलाई भनिन्छ, र रोडको मार्जिन इन्क्लुड भएको हुन्छ। टोटल डिस्टेन्सले हामी के भन्छौँ त, राइट अफ वे भन्छौँ। यो कुरो पनि बुझियो। त्यस्तै अर्को हामीले लाइट प्लेन भन्ने बुझ्यौँ। लाइट प्लेन भनेको एउटा इमेजिनरी प्लेन हो जुन चाहिँ ग्राउन्डबाट 63.5 डिग्रिजमा खसेको हुन्छ। जसले के इन्स्योर गर्छ भने रोडको एकपट्टिको बिल्डिङले अर्कोपट्टिको बिल्डिङको भेन्टिलेसन र सनलाइट अथवा लाइट नछेकोस् भन्ने कुरो स्योर गर्नलाई एउटा प्लेन हुन्छ। कुनै पनि बिल्डिङको म्याक्सिमम पर्मिसिबल हाइट भनेको त्यो प्लेनलाई टच गर्न पाउँछ, त्यसभन्दा क्रस गर्न पाउँदैन भन्ने कुरा हामीले बुझ्यौँ। यति कुरो बुझिसकेपछि हामीले लाइट प्लेनमा कसरी न्युमेरिकल सल्भ गर्न सकिन्छ भन्ने पनि हेऱ्यौँ। बाँकीका बिल्डिङ बाइलजका कुरा हामी नेक्स्ट भिडियोमा डिल गर्छौँ। Till then, good bye.